सिद्धार्थनगर नगरपालिका भैरहवामा चौथो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता शनिबारदेखि सुरु हुने भएको छ। पुस 27देखि 29सम्म आयोजना हुने प्रतियोगिताको बारेमा जानकारी दिने उद्देश्यले नगरपालिकामा पत्रकार सम्मेलन गरिएको हो। पत्रकार सम्मेलनमा बोल्दै नगरका मेयर इस्तियाक अहमद खानले चौथो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताले खेल क्षेत्रमा विशेष योगदान दिने बताए।
नगरभित्रका सामूहिक तथा संस्थागत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको सर्वाङ्गीण विकासलाई लक्षित गरेर प्रतियोगिता गर्न लागेको हो। विद्यालय स्तरमा रहेको प्रतिभालाई छनौट गरी उत्कृष्ट खेलाडीहरूलाई जिल्ला स्तरीय हुँदै प्रदेश र राष्ट्रिय प्रतियोगितामा समावेश गराउने उद्देश्य रनिङ सिल्डको रहेको छ।
नगरभित्रका सामुदायिक तथा संस्थागत विद्यालयमा अध्ययनरत विद्यार्थीहरू सहभागी हुने भएका छन्। प्रतियोगिता सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 स्थित श्री पक्लिहवा माध्यमिक विद्यालयमा पक्लिहवा कृषि क्याम्पस र वडा नम्बर 5 स्थित भैरहवा नमुना उच्च माध्यमिक विद्यालयको खेल मैदानमा हुनेछ। राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता अन्तर्गत तेक्वान्दो, एथलेटिक्स, कबड्डी, भलिबल खेल हुनेछन्। भलिबलतर्फ 19 विद्यालयका छात्रहरूको 16 र छात्राहरूको 16 टिमको सहभागिता रहनेछ। त्यस्तै कबड्डीतर्फ 13 विद्यालयका छात्रहरूको 11 टिम र छात्राहरूको 10 टिमको सहभागिता रहनेछ। तेक्वान्दोतर्फ 15 विद्यालयका छात्रतर्फ 10 र छात्रातर्फ 12 टिमको सहभागिता रहनेछ। एथलेटिक्सतर्फ 20 विद्यालयका छात्रहरू 380 र छात्राहरू 380 को सहभागिता रहनेछ। प्रतियोगिता अवधिभर 42 वटा इभेन्टमा खेल हुनेछन्। प्रतियोगितामा कुल 27 विद्यालयका 650 छात्र र 639 छात्रा गरी कुल 1289 विद्यार्थीहरूको सहभागिता रहनेछ। सबै इभेन्टतर्फ प्रथम, द्वितीय र तृतीयलाई मेडल तथा प्रमाणपत्र दिइने र प्रतियोगिताको कुल खर्च 6 लाख रहेको बताइएको छ।